नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 21 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। हामी यस्तै भिडियोहरू लिएर उपस्थित नै हुनेछौँ। ओके साथीहरू, अगर तपाईँहरू नि.मा.वि वा मावि तहको तयारी गर्दै हुनुहुन्छ भने अध्यापन अनुमति पत्रको भने यो भिडियो तपाईँहरूकै लागि हो है। ल, प्रश्न नम्बर 1 छ। प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा भनेको छ, विद्यालयमा तह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? ल त अप्सन नम्बर एमा रहेको छ आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन नम्बर सीमा रहेको छ सिकाइलाई प्रभावकारी, नियमित र व्यवस्थायी बनाउनु भनेको छ। र अप्सन नम्बर डीमा रहेको छ शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। ल त यसको राइट एन्सर कुन हुन्छ? हैन, विद्यालयमा तह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको हैन, विद्यालयमा तह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु है। अप्सन नम्बर ए हो ल यसको राइट एन्सर। ल अप्सन नम्बर बी को कुन छ? कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? ल त कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन नम्बर एमा रहेको छ शिक्षण सिकाइमा सहयोग पुर्याउनु। अप्सन नम्बर बीमा रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अप्सन नम्बर सीमा रहेको छ बसाइ व्यवस्थापन मिलाउनु र अप्सन नम्बर डीमा रहेको छ सामग्री रखाइ र प्रयोगको उचित प्रबन्धन गर्नु। ल त कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? यसको राइट एन्सर के हुन्छ? प्रश्न नम्बर 2 को राइट एन्सर। यसको राइट एन्सर भनेको कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य भनेको अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु है। अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। ल 3 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको छ? ल त विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको छ? अप्सन नम्बर ए गृह कार्यमा नियमितता ल्याउनु। अप्सन नम्बर बीमा रहेको छ विद्यार्थीको समस्या समाधान गर्न। अप्सन नम्बर सीमा रहेको छ सिकाइ उत्प्रेरणा र समस्या र अप्सन नम्बर डीमा रहेको छ अभिभावकको सक्रियता। ल त 3 नम्बरको प्रश्न कुन हुन्छ? विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? यसको राइट एन्सर भनेको सिकाइ उत्प्रेरणा र समस्यासँग है। सिकाइ उत्प्रेरणा र समस्यासँग। ल 4 नम्बरको प्रश्न रहेको छ, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? ल त तुलना गर्ने तथा फरक छुट्याउने सक्ने सक्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन नम्बर एमा रहेको छ बुझाइ, अप्सन नम्बर बीमा रहेको छ प्रयोग, अप्सन नम्बर सीमा रहेको छ विश्लेषण र अप्सन नम्बर डीमा रहेको छ मूल्याङ्कन। यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको तुलना गर्ने तथा फरक छुट्याउने है। यसको राइट एन्सर भनेको कुन हुन्छ? कमेन्ट गर्नु त। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है। अप्सन नम्बर सी। ल अप्सन नम्बर सी रहेको छ यसको राइट एन्सर।
ल 5 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? ल त कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? अप्सन नम्बर एमा रहेको छ शिक्षाका अपेक्षित उद्देश्यहरू पुरा गर्न। अप्सन नम्बर बीमा रहेको छ निरन्तर मूल्याङ्कन, पृष्ठपोषण र पूर्णबल प्रदान गरी उपचारात्मक शिक्षण गर्न। र अप्सन नम्बर सीमा रहेको छ उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न। र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै। ल हैन, शिक्षणका अपेक्षित उद्देश्यहरू पुरा गर्न पर्ने हुन्छ हो, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण र पूर्णबल प्रदान गरी उपचारात्मक शिक्षण गर्न पर्ने हो हैन, अनि उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न। ल त्यसैले माथिका सबै। त 6 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? ल त अप्सन नम्बर एमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 र अप्सन नम्बर सीमा रहेको छ राष्ट्रिय शिक्षा योजनाको प्रतिवेदन 2049 र अप्सन नम्बर डीमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। ल त नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2000 कति 55 है, 55 नै। ल 7 नम्बरको प्रश्न रहेको छ, आफूले सम्पादन गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल त अप्सन नम्बर एमा रहेको छ विषयवस्तु सम्बन्धी ज्ञान, अप्सन नम्बर बीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास, अप्सन नम्बर सीमा रहेको छ कानुनी आधार र पेसागत आचार संहिता र अप्सन नम्बर डीमा रहेको छ सूचना तथा सञ्चार प्रविधि है। पहिला प्रश्न बुझ्नु, आफूले सम्पादन गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रतिक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको यसमा भनेको छ निरन्तर सुधारका प्रक्रियाहरूमा है, यसको त्यही भएर निरन्तर सिकाइ र पेसागत विकास है, निरन्तर सिकाइ र पेसागत विकास। ल 8 नम्बरको प्रश्न रहेको छ, चियाबारीमा नै गई चिया किसान र व्यावसायिक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? ल त अप्सन नम्बर एमा रहेको छ परियोजना, अप्सन नम्बर बीमा रहेको छ क्षेत्र कार्य, अप्सन नम्बर सीमा रहेको छ अध्ययन कार्य र अप्सन नम्बर डीमा रहेको छ खोज कार्य। ल त यसको राइट एन्सर कुन हुन्छ? चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी क्षेत्र कार्य। क्षेत्र कार्य रहेको छ। 9 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? ल त शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँदछ? अप्सन नम्बर एमा रहेको छ भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, अप्सन नम्बर बीमा रहेको छ शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन नम्बर सीमा रहेको छ नयाँ अभ्यासको विकास गर्न र अप्सन नम्बर डीमा रहेको छ माथिको सबै। ल त शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ?
यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिको सबै है, माथिको सबै हैन। ल 10 नम्बरको प्रश्न रहेको छ, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? ल त कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ निबन्धात्मक प्रश्न, अप्सन नम्बर बीमा रहेको छ छोटो उत्तर आउने प्रश्न, अप्सन नम्बर सीमा रहेको छ खाली ठाउँ भर्ने प्रश्न र अप्सन नम्बर डीमा रहेको छ बहुवैकल्पिक प्रश्न। ल त कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यसको राइट एन्सर भनेको बहुवैकल्पिक प्रश्न है, बहुवैकल्पिक प्रश्न रहेको छ, यसबाट गर्दा विश्वसनीय हुन्छ। ल 11 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न परिचालनको भूमिका निर्वाह गर्ने अङ्ग कुन हो? ल त अनौपचारिक है शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न परिचालनको भूमिका निर्वाह गर्ने अङ्ग कुन हो? अप्सन नम्बर एमा रहेको छ सामुदायिक अध्ययन केन्द्र, अप्सन नम्बर बीमा रहेको छ गाउँ शिक्षा समिति, अप्सन नम्बर सीमा रहेको छ स्थानीय निकाय र अप्सन नम्बर डीमा रहेको छ प्रदेश सरकार। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सामुदायिक अध्ययन केन्द्र है, सामुदायिक अध्ययन केन्द्र। ल 12 नम्बरको प्रश्न रहेको छ, विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ? विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ? अप्सन नम्बर एमा रहेको छ शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री, अप्सन नम्बर बीमा रहेको छ शिक्षा सचिव, अप्सन नम्बर सीमा रहेको छ महानिर्देशक शिक्षा विभाग र अप्सन नम्बर डीमा रहेको छ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। हैन, विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ? विशेष शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री है। ल शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री। ल 13 नम्बरको प्रश्न रहेको छ, विशेष शिक्षा भन्नाले कसलाई दिइने शिक्षा हो? ल त विशेष शिक्षा भन्नाले कसलाई दिइने शिक्षा हो? अप्सन नम्बर ए दृष्टिविहीन, अप्सन नम्बर बीमा रहेको छ सुनाइ र बोलाइमा अपाङ्गता भएको व्यक्ति, अप्सन नम्बर सीमा रहेको छ बौद्धिक अपाङ्गता भएको व्यक्ति र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त यसको राइट एन्सर कुन हुन्छ? विशेष शिक्षा भन्नाले कसलाई दिइने शिक्षा हो? ल त 13 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर डी है, अप्सन नम्बर डी। ल माथिका सबै हुन्छ। ल 14 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक शिक्षासँग सम्बद्ध विद्यालय कुन हो? ल त व्यावसायिक विद्यालय, खुल्ला विद्यालय, बहुउद्देशीय विद्यालय र अप्सन नम्बर डीमा रहेको छ बहुप्राविधिक विद्यालय। ल त यसको राइट एन्सर कुन हुन्छ 14 नम्बरको? हैन, अनौपचारिक शिक्षासँग सम्बद्ध विद्यालय कुन हो भनेको छ। यसको राइट एन्सर भनेको के हुन्छ? खुल्ला विद्यालय है, खुल्ला विद्यालय। ल 15 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाको आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकासका के हुने उल्लेख गरेको छ? अप्सन नम्बर एमा रहेको छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। अप्सन नम्बर बीमा रहेको छ नवप्रवेशी, अनुभवी र निपुण। अप्सन नम्बर सीमा रहेको छ नवप्रवेशी, निपुण र विशेषता। अप्सन नम्बर डीमा रहेको छ नवप्रवेशी, निपुण र विशेषता। त विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृद्धि विकासमा के हुने उल्लेख गरिएको छ भनेको छ। 15 नम्बरको है। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ है। ल, 16 नम्बरको प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्यमा कुन कुराले उल्लेख थिएन? अन्त अप्सन नम्बर एमा रहेको छ प्राथमिक शिक्षामा पहुँच तथा समान समता सुनिश्चित गर्ने। अप्सन नम्बर बीमा रहेको छ प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने। अप्सन नम्बर सीमा रहेको छ प्राथमिक शिक्षालाई अनिवार्य र निःशुल्क गर्ने। र अप्सन नम्बर डीमा रहेको छ प्राथमिक विद्यालयको संस्थागत सक्षमता सुधार गर्ने। ल त सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्यमा कुन कुरा उल्लेख थिएन? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, प्राथमिक शिक्षालाई अनिवार्य र निःशुल्क गर्ने, यो कुरा उल्लेख थिएन है। ल, 17 नम्बरको प्रश्न रहेछ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? ल त प्राथमिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? अप्सन नम्बर एमा रहेको छ रोजगारीको वातावरण सिर्जना गर्नु। अप्सन नम्बर बीमा रहेको छ सर्वसाधारणको पहुँचलाई सुनिश्चित गर्नु। अप्सन नम्बर सीमा रहेको छ सिपयुक्त जनता र समृद्ध नेपाल बनाउनु। र अप्सन नम्बर डीमा रहेको छ सिपयुक्त जनशक्ति तयार गर्नु। 17 नम्बरको कुन हुन्छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? यसको राइट एन्सर भनेको के हुन्छ? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, सिपयुक्त जनशक्ति तयार गर्नु। ल, सिपयुक्त जनशक्ति तयार गर्नु है। ल, 18 नम्बरको प्रश्न रहेछ, पाठ्यक्रम निर्माण गर्दा विषयवस्तु छनौटका आधार कुन हो? तथा पाठ्यक्रम निर्माण गर्दा विषयवस्तु छनौटका आधार कुन हो? अप्सन नम्बर ए सन्तुष्टि, अप्सन नम्बर बी उपयोगिता, अप्सन नम्बर सीमा रहेको छ महत्त्व र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। 18 नम्बरको भन्नु त पाठ्यक्रम निर्माण गर्दा सिपयुक्त छनौटका आधार कुन हो भनेको छ। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, सन्तुष्टि पनि हुन्छ, उपयोगिता पनि हुन्छ हो, महत्त्व र माथिका सबै। ल, माथिका सबै। ल, 19 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको विद्वान राष्ट्रिय उद्देश्यमा कुन किसिमका नागरिक तयार गर्ने कुरा उल्लेख गरिएको छ? ल त 19 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको विद्वान राष्ट्रिय उद्देश्यमा कुन किसिमका नागरिक तयार गर्ने कुरा उल्लेख गरिएको छ? अप्सन नम्बर एमा रहेको छ समालोचनात्मक चिन्तन गर्ने, अप्सन नम्बर बीमा रहेको छ जीवन उपयोगी सिप भएका र अप्सन नम्बर सीमा रहेको छ भाषिक सक्षमतामा निपुण र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। 19 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै। ल, माथिका सबै हुन्छन्। ल, 20 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई के भनिन्छ? ल त अप्सन नम्बर एमा रहेको छ विषय केन्द्रित पाठ्यक्रम, अप्सन नम्बर बीमा रहेको छ सुपुष्प पाठ्यक्रम र अप्सन नम्बर सीमा रहेको छ समस्या केन्द्रित पाठ्यक्रम र अप्सन नम्बर डीमा रहेको छ मुख्य पाठ्यक्रम। ल त यसको राइट एन्सर कुन हुन्छ 20 नम्बरको? हैन, पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई के भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? यो भनेको सुपुष्प पाठ्यक्रम है। सुपुष्प पाठ्यक्रम कतिले मिलाउनु भयो? ल 21 नम्बरको प्रश्न रहेको छ, विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये कुन उपाय हो? ल त विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलका मध्ये कुन उपाय हो? अप्सन नम्बर ए सशक्तिकरण गर्ने, अप्सन नम्बर बी सचेतना अभिवृद्धि, अप्सन नम्बर सीमा रहेको छ सहभागिता वृद्धि गर्नु र अप्सन नम्बर डीमा रहेको छ संस्कृतिको योगदान। ल त विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये कुन उपाय हो? यो भनेको सहभागिता वृद्धि गर्नु है, सहभागिता वृद्धि गर्नु। ल सहभागिता वृद्धि गर्नु। ल 22 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाका सिप विकास कुन भएको पाइँदैन? उत्तर बाल्य अवस्थाका सिप विकास कुन भएको पाइँदैन? अप्सन नम्बर ए खेल र स्वावलम्बी सिपहरू, अप्सन नम्बर बीमा रहेको छ विद्यालय सम्बन्धी सिपहरू, अप्सन नम्बर सीमा रहेको छ सामाजिक सिपहरू र अप्सन नम्बर डीमा रहेको छ बिरामी र दुर्घटना सम्बन्धी सिपहरू। ल यसको राइट एन्सर कुन हुन्छ कमेन्ट गर्नु त। यसको राइट एन्सर भनेको बिरामी र दुर्घटना सम्बन्धी सिपहरू है। ल 23 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले माध्यमिक शिक्षालाई कुन कुन चरणमा बाँडेको छ? ल त राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले माध्यमिक शिक्षालाई कुन कुन चरणमा बाँडेको छ? अप्सन नम्बर एमा रहेको छ माध्यमिक मात्र 9-10, माध्यमिक 9-10 र उच्च माध्यमिक 11-12, निम्न माध्यमिक 6-8, माध्यमिक 9-12 र अप्सन नम्बर डीमा रहेको छ निम्न माध्यमिक 6-8, माध्यमिक 9-10 र उच्च माध्यमिक 11-12। राष्ट्रिय शिक्षा योजना है आयोग, ल त राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर डी। ल 24 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले प्राथमिक तह 1-5 मा कति विषय र अङ्क सिफारिस गरेको थियो? अप्सन नम्बर एमा कक्षा 1-3 मा 6 विषय र 500 अङ्क, कक्षा 4 र 5 मा 8 विषय र 700 अङ्क। अप्सन नम्बर बीमा रहेको छ कक्षा 1-3 मा 7 विषय 700 अङ्क, कक्षा 4 5 मा 8 विषय 800 अङ्क, अप्सन नम्बर सीमा रहेको छ कक्षा 1-5 मा 8 विषय 700 अङ्क र अप्सन नम्बर डीमा रहेको छ कक्षा 1-5 मा 6 विषय र 500 अङ्क भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? अनि राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले प्राथमिक तह कक्षा 1-5 मा कति विषय र अङ्क सिफारिस गरेको थियो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, कक्षा 1-3 मा 6 विषय 500 अङ्क हैन, अनि कक्षा 4-5 मा 8 विषय 700 अङ्क। ल 25 नम्बरको प्रश्न रहेको छ, विद्यालयको विकासमा समुदायको परिचालनमा देखिएको समस्या तलको मध्ये कुन होला त? अप्सन नम्बर ए चेतनाको अभाव, अप्सन नम्बर बीमा रहेको छ कानुनको अभाव, अप्सन नम्बर सीमा रहेको छ आर्थिक अभाव र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। र त विद्यालयको विकासमा समुदायको परिचालनमा देखिएको समस्या तलको मध्ये कुन हो? यो भनेको के हुन्छ यसको राइट एन्सर? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, चेतनाको अभाव, चेतनाको अभाव है। ल 26 नम्बरको प्रश्न रहेको छ, सिकाइ अंशबाट पूर्णतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले राख्दछ? सिकाइ अंशबाट पूर्णतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले राख्दछ? अप्सन नम्बर एमा रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन नम्बर बीमा रहेको छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ प्रयत्न र मूल सिकाइ सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हुन्छ है, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल अन्तर्दृष्टि सिकाइ सिद्धान्त। र 27 नम्बरको प्रश्न रहेको छ, विद्यालयको विकासमा समुदायको परिचालनका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन? र त यसको राइट एन्सर भन्नु त। विद्यालयको विकासमा समुदायको परिचालनका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन भनेको छ। ल त शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति र राष्ट्रिय शिक्षा परिषद। यसको राइट एन्सर भनेको कुन हुन्छ हैन? विद्यालयको विकासमा समुदायको परिचालनका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन भनेपछि राष्ट्रिय शिक्षा परिषद है, राष्ट्रिय शिक्षा परिषद। ल 28 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो? अप्सन नम्बर एमा रहेको छ सेवाकालीन तालिम, अप्सन नम्बर बीमा रहेको छ पूर्ण सेवाकालीन तालिम, अप्सन नम्बर सीमा रहेको छ पूर्ण जागरण तालिम र अप्सन नम्बर डीमा रहेको छ पूर्ण जागरी तालिम। ल त शिक्षकको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो? सेवाकालीन तालिम, पूर्ण सेवाकालीन तालिम, पूर्ण जागरण तालिम र पूर्णता जगी तालिम।
ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर कति हो? अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल, सेवाकालीन तालिम है। 29 नम्बरको प्रश्न रहेको छ, प्राथमिक विद्यालय निरीक्षक प्राविलाई हटाएर विद्यालय निरीक्षणमा विद्यालय निरीक्षक मात्र रहने व्यवस्था कुन आयोगको प्रतिवेदन अनुसार गरिएको हो? जुन हामीले बिनी बिनी भन्थ्यो नि, प्राविनी। ल, प्राथमिक विद्यालय निरीक्षक प्राविनीलाई हटाएर विद्यालय निरीक्षणमा विद्यालय निरीक्षक मात्र रहने व्यवस्था कुन आयोगको प्रतिवेदनले अनुसार गरिएको थियो? ल त, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनि अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन नम्बर सीमा रहेको छ शाही शिक्षा उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 र अप्सन नम्बर डीमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। ल त, यो भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है। यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। र 30 नम्बरको प्रश्न रहेको छ, विद्यालय निरीक्षणको मुख्य काम के हो? त विद्यालय निरीक्षणको मुख्य काम के हो? अप्सन नम्बर एमा रहेको छ विद्यालयको तथ्याङ्क सङ्कलन गर्नु, अप्सन नम्बर बीमा रहेको छ शिक्षकको हाजिरी र बिदा प्रमाणीकरण गर्नु र अप्सन नम्बर सीमा रहेको छ शिक्षकलाई पेसागत सहयोग गर्नु र अप्सन नम्बर डीमा रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्नु। यसको राइट एन्सर भनेको शिक्षकलाई पेसागत सहयोग गर्नु है। ल, शिक्षकलाई पेसागत सहयोग गर्नु। ल, अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ। 30 नम्बरको प्रश्न रहेको छ, समुदाय परिचालन भनेको के हो? ल त, समुदाय परिचालन भनेको के हो? अप्सन नम्बर एमा रहेको छ कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया, अप्सन नम्बर बीमा रहेको छ कार्यमा सामेल गराई स्थिरता बनाउने प्रक्रिया र अप्सन नम्बर सीमा रहेको छ कार्यमा सामेल गराई उपलब्धि हासिल गराउने प्रक्रिया र अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन। ल त, समुदाय परिचालन भनेको के हो भनेर यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया है। ल, option number A is correct answer हुन्छ। ल ल, 32 नम्बरको प्रश्न रहेछ, विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? ल त, विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? राष्ट्रिय शिक्षा उद्देश्य हैन, राष्ट्रिय शिक्षा राष्ट्रिय उद्देश्यहरू र अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय शिक्षा आयोगहरूका सिफारिसहरू र अप्सन नम्बर सीमा रहेको छ राष्ट्रका शिक्षा ऐन तथा नियमहरू र अप्सन नम्बर डीमा रहेको छ विगतका अनुभव र सरोकारवालाका प्रतिक्रियाहरू। विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? यसको राइट एन्सर भनेको राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्यहरू है। राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्य, option number A is correct answer हुन्छ यसको। ल, 33 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने बिना जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने। अनि अप्सन नम्बर बीमा रहेको छ विचार अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने। अप्सन नम्बर सीमा रहेको छ विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। र अप्सन नम्बर डीमा रहेको छ विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। ल त यसको राइट एन्सर कुन हुन्छ? त्यो होइन है, बिना जगाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने त्यो होइन। होइन, प्रतिभा पहिचान कार्यक्रम अप्सन नम्बर ए को परिरहेको छ है। प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने भनेको छ बीमा, सीमा र डीमा। ल त यसको 33 नम्बरको राइट एन्सर कुन हुन्छ? 33 नम्बरको राइट एन्सर भनेको है अप्सन नम्बर ए नै हो। अप्सन नम्बर ए नै, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने है। ल ल 34 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? ल त सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? अप्सन नम्बर एमा रहेको छ जानेको विषयबाट नयाँ विषयतर्फ लैजाने। अप्सन नम्बर बीमा रहेको छ मूर्तबाट अमूर्त विषयवस्तुतर्फ लैजाने। अप्सन नम्बर सीमा रहेको छ पूर्णबाट अंश तथा अंशबाट पूर्णतर्फ लैजाने। र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै पक्षमा ध्यान दिनुपर्दछ। सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै। ल माथिका सबै हुन्छ। 35 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्न कसको अध्यक्षतामा सिफारिस समिति गठन गरिन्छ? ल त राष्ट्रिय शिक्षा परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्न कसको अध्यक्षतामा सिफारिस समिति गठन गरिन्छ? अप्सन नम्बर एमा रहेको छ लोकसेवा आयोगको सदस्य, अप्सन नम्बर बीमा रहेको छ शिक्षा मन्त्री, अप्सन नम्बर सीमा रहेको छ शिक्षा सचिव र अप्सन नम्बर डीमा रहेको छ लोकसेवाको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष। ल त राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्न कसको अध्यक्षतामा सिफारिस समिति गठन गरिन्छ भनेको छ है। यसको राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर ए है, अप्सन नम्बर डी। ल लोकसेवा आयोगको अध्यक्ष। ल 36 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम प्रबोधीकरणको प्रमुख उद्देश्य के हो? ल त पाठ्यक्रम प्रबोधीकरणको प्रमुख उद्देश्य के हो? अप्सन नम्बर ए पाठ्यक्रमको मूल्याङ्कन गर्न, अप्सन नम्बर बीमा रहेको छ नयाँ पाठ्यक्रमको परिचय गराउने, अप्सन नम्बर सीमा रहेको छ नयाँ पाठ्यक्रमको पूर्ण लेखन गराउने र अप्सन नम्बर डीमा रहेको छ नयाँ नयाँ पाठ्यपुस्तकको आवश्यकता पहिचान गर्न। होइन, पाठ्यक्रमको प्रबोधीकरणको प्रमुख उद्देश्य के हो? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी। ल नयाँ पाठ्यक्रमको परिचय गराउने। ल र 37 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो? ल त कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो? अप्सन नम्बर ए कार्य, अप्सन नम्बर बी कार्ययोजना, अप्सन नम्बर सीमा रहेको छ अवलोकन र अप्सन नम्बर डीमा रहेको छ शिक्षण। कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो?
यो कार्य, कार्ययोजना हैन, अवलोकन, कार्यान्वयन, मूल्याङ्कन योहरू पर्छ हैन। जम्मा 4वटा छ। पावर भनेर तपाईहरुले पढ्नु भएको होला। यो शिक्षण पर्दैन है, यसमा शिक्षण पर्दैन। ल ल 38 नम्बरको प्रश्न रहेको छ, दूर शिक्षा भनेको के हो? दूर शिक्षा भनेको के हो? रेडियोबाट दिइने शिक्षा, अप्सन नम्बर बीमा रहेको छ अनलाइनबाट दिइने शिक्षा, अप्सन नम्बर सीमा रहेको छ पत्रचार, श्रव्य दृश्य अनि श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा, खुल्ला विद्यालयबाट दिइने शिक्षा। दूर शिक्षा भनेको के हो? दूर शिक्षा भनेको के हो? दूर शिक्षा भनेको पत्रचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा है। ल 29 नम्बरको प्रश्न, 39 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर हुन्छ? ल त उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर हुन्छ? उपलब्धि, स्वीकृति र स्नेह। अप्सन नम्बर बीमा रहेको छ उपलब्धि, स्वीकृति र मनोरञ्जन। अप्सन नम्बर सीमा रहेको छ उपलब्धि, स्वीकृति र प्रकृति, र अप्सन नम्बर डीमा रहेको छ उपलब्धि, स्वीकृति र सृजनात्मक। हैन, उत्तर बाल्य अवस्थामा खुसीपन केमा निर्भर हुन्छ भनेपछि उपलब्धि, स्वीकृति र स्नेहमा है। ल ल 40 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? एमा रहेको छ 2 वर्ष, बीमा रहेको छ 3 वर्ष, सी 4 वर्ष र डी 5 वर्ष। ल त यसको राइट एन्सर कुन हुन्छ? शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति हुन्छ? 4 वर्ष है, 4 वर्ष। ल 41 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले वर्गीकरण गरे अनुसार विद्यालयको किसिममा तलको कुन पर्दैन? त राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले वर्गीकरण गरे अनुसार विद्यालयको किसिममा तलको कुन पर्दैन? साधारण विद्यालय, सांस्कृतिक विद्यालय, व्यावसायिक विद्यालय, प्राविधिक विद्यालय। यसको राइट एन्सर कुन हुन्छ? 41 को। यसको राइट एन्सर भनेको प्राविधिक विद्यालय। ल 42 नम्बरको प्रश्न रहेको छ, दूर शिक्षा कार्यक्रम सर्वप्रथम नेपालमा सुरु गर्ने शैक्षिक संस्था कुन होला त? दूर शिक्षा कार्यक्रम सर्वप्रथम नेपालमा सुरु गर्ने शैक्षिक संस्था कुन हो? अप्सन नम्बर ए शिक्षा मन्त्रालय, अप्सन नम्बर बीमा रहेको छ शिक्षा महाविद्यालय, अप्सन नम्बर सीमा रहेको छ पाठ्यक्रम विकास केन्द्र र अप्सन नम्बर डीमा रहेको छ रेडियो शिक्षा शिक्षक तालिम योजना। र त दूर शिक्षा कार्यक्रम सर्वप्रथम नेपालमा सुरु गर्ने शैक्षिक संस्था कुन हो? यसको राइट एन्सर कुन हुन्छ कमेन्ट गर्नु त। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर डी। ल रेडियो शिक्षा शिक्षक तालिम योजना है, आयोजना। ल 43 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो? अप्सन नम्बर ए मानवीय सम्बन्ध कायम गर्ने सिप, अप्सन नम्बर बीमा रहेको छ धैर्य एवं सहनशीलता, अप्सन नम्बर सीमा रहेको छ राम्रो स्वास्थ्य र अप्सन नम्बर डीमा रहेको छ आकर्षक चेहरा। तलका मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो? यसको राइट एन्सर भनेको के हुन्छ?
अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल, मानवीय सम्बन्ध कायम गर्ने सिप। ल 44 नम्बरको प्रश्न रहेको छ, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन भनेको छ। ल त, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन? अप्सन नम्बर ए नेतृत्व सिप, अप्सन नम्बर बीमा रहेको छ विषयवस्तुमा प्राप्ति ज्ञान, र अप्सन नम्बर सीमा रहेको छ सरकार सिकाइ प्रक्रिया है, सिकाइ प्रक्रिया रहेको छ, मिस्टेक भएछ टाइपिङमा। सिकाइ प्रक्रियाको ज्ञान, यो पनि मिस्टेक रहेछ, ज्ञान, अनि शिक्षा पद्धतिको ज्ञान, यो प्राप्ति रहेको छ है, प्राप्ति। ल, यो प्राप्ति रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? नेतृत्व सिप, विषयवस्तुमा प्राप्ति ज्ञान, सिकाइ प्रक्रियाको ज्ञान र शिक्षा पद्धतिको ज्ञान। ल त, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन? नेतृत्व सिप है, नेतृत्व सिप। ल, गगनको पर्यायवाचक शब्द के हो? ल त, आकाश, धरती, पृथ्वी, बादल। गगनको पर्यायवाचक शब्द हैन, उस्तै गगन भनेको के हो? कमेन्ट गर्नु त, कमेन्ट गर्नु त, गगनको पर्यायवाचक शब्द के हो? गगनको पर्यायवाचक शब्द भनेको आकाश हो है, आकाश हो। ल 46 नम्बरको प्रश्न रहेछ, शिक्षकको विद्यार्थी भए जस्तै डाक्टरको के हुन्छ? शिक्षक विद्यार्थी, डाक्टर के अस्पताल हुन्छ कि औषधि हुन्छ कि बिरामी हुन्छ कि नर्स हुन्छ? ल, शिक्षकको विद्यार्थी भए जस्तै अनि डाक्टरको के हुन्छ? बिरामी हुन्छ है। अङ्ग्रेजी शब्दको TALK टेल्कलाई कोडिङ गर्दा कति आयो? 21 21 1 2 0 1 1 2 1 1 आछ भने हुन्छ भने हेलोको लाई कोडिङ गर्दा के हुन्छ भनेको छ है। अब यसमा हामीले सिम्पल यसमा के गरिएको छ ल त हेर्नु त। ल, हामीलाई यसरी भनेको छ है, ए भनेको 1 होइन, बी भनेको 2 गर्दै के भनेको छ, यता सुरुमा टी आछ, टीको कति हुन्छ? 20 हुन्छ है, ए को कति हुन्छ? 1 हुन्छ, हो कि होइन? त्यसरी नै आछ कि छैन? छ। अनि यल भनेको कति हो? यल भनेको 12 हुन्छ। अनि भनेपछि हामीलाई यतिबाट यच भनेको कति हो? यच भनेको यच इक्वल टु 8 हुन्छ, हो कि होइन? अनि ई भनेको कति हो? 5 हो कि होइन? ल 5 हो भने यल भनेको कति हो? 12 हो। अनि फेरि यल छ भने 12, अनि ओ कति छ? यसरी हामीले गर्नुपर्ने हुन्छ, ओ 15 हुन्छ होइन? यसको राइट एन्सर कुन हुन्छ? कमेन्ट गर्नु है, कमेन्ट गर्नु। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए नै हुन्छ, किनभने 12 12 आएको छ नि त यल यलमा, ल त्यही हुन्छ है। ल 48 नम्बरको प्रश्न रहेको छ, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनावृत्तिक पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? ल त युजर लगइन हो कि कम्प्युटर की हो कि पासवर्ड हो कि एक्सेस कन्ट्रोल सफ्टवेयर हो? अथवा 48 नम्बरको कुन हुन्छ? कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर कति? सी हो है, पासवर्डको प्रयोग गरिन्छ। ल, 49 नम्बरको प्रश्न रहेको छ, कम्प्युटर शब्दको व्यापक प्रयोग कहिलेदेखि भएको हो? 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दी र 20औं शताब्दी। ल त, कम्प्युटर शब्दको व्यापक प्रयोग कहिलेदेखि भएको हो? यसको राइट एन्सर के हुन्छ कमेन्ट गर्नु त। यसको भनेको 20औं शताब्दीदेखि है, 20औं शताब्दीदेखि धेरै अधिक प्रयोग गर्न थालिएको हो। ल, अङ्क अक्षर लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारमा पर्दछ? ल त, एनालग कम्प्युटर, अप्सन नम्बर बीमा रहेको छ डिजिटल, अप्सन नम्बर सीमा रहेको छ हाइब्रिड र अप्सन नम्बर डीमा रहेको छ सुपर। यो भनेको डिजिटल है, डिजिटल हुन्छ। ल, यसको राइट एन्सर के हुन्छ? डिजिटल। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीले प्लेलिस्टमा पनि जम्मा 20वटा, यो 21 को रहेको छ है, हैन, यो 21 सेट रहेको छ। हामीले 20वटा सेट छलफल गरिसकेका छौँ है। ल,